नमस्ते, आज हामी लोकसेवा विशेष गरी उपसेनानीको यो सेक्सन सी को 2.6, 2.7 र 2.8 मा भ्रष्टाचार निवारण ऐन 2059, लेखा परीक्षण ऐन 2075, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को संक्षेपमा विशेष व्यवस्थाहरू के कस्ता रहेका छन् भन्ने विषयमा संक्षेपमा प्रस्तुति लिएर उपस्थित भएका छौँ। यो लोकसेवा आयोगका सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि अत्यन्त उपयोगी विषयवस्तु भएको हुनाले कृपया सुनेर अन्तिमसम्म साथ दिनुहोला भन्दै हामी विषयवस्तुमा प्रवेश गरौँ। यो भ्रष्टाचार निवारण ऐन 2059 चाहिँ प्रकाशन भएको 2059 सालको असार 3 गते र यो संशोधन 2066 2 महिना जेठ 7 गते भएको हो भने 5वटा परिच्छेद र 64वटा 65वटा दफा छन्। यो बुझ्न नै सजिलो छ। यो भ्रष्टाचार निवारण ऐन यो सर्वसाधारणको सुख शान्ति र आर्थिक हितको निमित्त समाजमा आर्थिक अनुशासन, नैतिकता र सदाचार कायम राख्नको लागि चाहिँ यो 2059 भ्रष्टाचार निवारण ऐन 2059 जारी भएको हो। यसमा विशेष गरी भ्रष्टाचार भनेको के हो अथवा कसुरहरू भनेको के हो र त्यसको सजाय सम्बन्धी व्यवस्था चाहिँ यहाँ विशेष राखिएको छ। यसमा परिच्छेद 4वटा 5वटा परिच्छेद रहेका छन्, जसमा चाहिँ भ्रष्टाचारको कसुर र सजाय सम्बन्धी व्यवस्था भनेको छ। त्यसमा रिस्वत लिने दिने होइन सम्बन्धी कसुरहरूको परिभाषा गरिएको छ होइन। अनि बिनामूल्य र कम मूल्यमा सेवा तथा वस्तु तथा सेवा लिने होइन, दान दातव्य चन्दा उपहार प्राप्त गर्ने, कर छली गर्ने, राजस्व चुहावट गर्ने, गैर कानुनी पहुँच पुर्याउने, यी कुराहरूलाई चाहिँ भ्रष्टाचारको कसुर र सजाय सम्बन्धी व्यवस्थामा चाहिँ यो भ्रष्टाचारको कसुर चाहिँ मुख्य कुरा यहाँ राखिएको छ। भ्रष्टाचारको कसुरको अनुसन्धान तहकिकात र मुद्दा दायरी भनेको छ। भ्रष्टाचारको निगरानी सम्बन्धी व्यवस्थाहरू भनेको छ, अरू विविध भनेर राखेको छ। हामी संक्षेपमा यसको विशेषताहरू के छ त, यसमा चाहिँ महत्त्वपूर्ण कुरा के छ भनेर यो कसुर र सजाय भनेको छ। प्राय यो परीक्षामा यो कोर्स कन्टेन्ट हुँदाखेरि चाहिँ प्राय अरू परीक्षाहरूमा पनि शाखा अधिकृत नायब सुब्बाको परीक्षामा पनि यहाँ सोधिराखेको हुन्छ। कसुर भनेको के, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार चाहिँ कसुर अनुसार कस्ता कस्ता चाहिँ कसुरलाई चाहिँ कस्ता कस्ता चाहिँ अपराधलाई चाहिँ कसुर ठानेको छ, यी कुराहरूले यस्तो प्रश्न राख। अब रिस्वत लिने दिनेलाई चाहिँ के सजाय हुन्छ, यस्तो प्रश्नहरू चाहिँ सोधिराखेको पाउन सक्छौँ। अब रिस्वत लिने दिने सजाय भनेको छ राष्ट्रसेवक वा राष्ट्रसेवक हुन लागेको कुनै व्यक्तिले चाहिँ आफ्नो ओहदा वा सो सम्बन्धी कुनै काम गर्न वा गरिदिए बापत वा नगर्न वा नगरिदिए बापत वा आफ्नो ओहदा वा सो सम्बन्धी कुनै काम गर्दा कुनै व्यक्तिलाई मोलाहिजा वा अनिष्ट गर्न वा गराइदिए बापत वा गर्न वा नगरिदिए बापत आफ्नो वा अरू कसैको निमित्त रिस्वत लिएमा वा लिन मन्जुर गरेमा चाहिँ देहाय बमोजिमको रिस्वत लिनेलाई वा लिन मन्जुर गर्नेलाई कसुरको मात्रा अनुसार देहाय बमोजिम कैद र बिगो जरिवाना हुनेछ भनेछ। रिस्वत लिइसकेको भए सो रिस्वत समेत जफत हुनेछ भनेको छ है। यसमा चाहिँ के छ भने 25,000 रुपियाँसम्म चाहिँ 3 महिनासम्म कैद, 50,000 के अरे 25,000 रुपियाँभन्दा बढी 50,000सम्म चाहिँ 3 महिनादेखि 4 महिनासम्म, 50,000 रुपियाँसम्म 4 महिनादेखि 6 महिनासम्म कैद र बढीमा 1 लाख रुपियाँसम्म के अरे 6 महिनासम्म कैद, 50,000 रुपियाँभन्दा बढी र 1 लाखसम्मको लागि चाहिँ यो कुरा यो चाहिँ कसुर सजाय देखिए के अरे किटान गरिएको छ, अब सजायको व्यवस्था गरिएको छ भनेर पनि बुझ्न सक्छौँ। अर्को छ 1 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म चाहिँ 6 महिनादेखि 1 वर्षसम्म के अरे 6 महिनादेखि 1 वर्ष र 6 महिना कैद। त्यसै गरी 5 लाख रुपियाँभन्दा बढी 10 लाख रुपियाँसम्मको लागि चाहिँ 1 वर्ष 6 महिनादेखि चाहिँ 2 वर्ष 6 महिनासम्म कैद र 2 वर्ष 6 महिनादेखि 4 वर्ष 6 महिनासम्मको लागि चाहिँ 10 लाख रुपियाँभन्दा बढी 25 लाख रुपियाँसम्म, यसरी चाहिँ कैद र सजाय अथवा कसुर र सजायको किटान गरिएको छ। यो कुरालाई हेर्नुहोला। अब हामी बिना मूल्य वा कम मूल्यमा वस्तु तथा सेवा वा के अरे वस्तु वा सेवा लिने राष्ट्रसेवकलाई सजाय भनेको छ। तपाईँहरूले स्क्रिनबाट पनि हेर्न सक्नुहुन्छ। अर्को दान, दातव्य, उपहार र चन्दा लिनेलाई सजाय छ, कमिसन लिनेलाई अर्को सजाय, राजस्व चुहावट गर्नेलाई सजाय, गैरकानुनी लाभ वा हानि पुर्याउने बदलीले काम गर्नेलाई सजाय भनेको छ, गलत लिखत तयार गर्ने राष्ट्रसेवकलाई सजाय, गलत अनुवाद गर्नेलाई सजाय, त्यसै गरी सरकारी कागजात सच्याउनेलाई सजाय रहेछ, सरकारी र सार्वजनिक संस्थाको कागजात नोक्सानी गर्नेलाई सजाय, प्रश्नपत्रको गोपनीयता भङ्ग गर्ने वा परीक्षाको परिणाम फेरबदल गर्नेलाई सजाय। अर्को छ गैरकानुनी व्यापार व्यवसाय गर्ने राष्ट्रसेवकलाई सजाय भनेको छ र नपाएको ओहदा पाए भन्नेलाई पनि सजाय छ, झुट्टा विवरण पेश गर्नेलाई सजाय भनेको छ, सार्वजनिक हानि सम्पत्तिको हानि नोक्सानी गर्नेलाई सजाय, गैरकानुनी दबाब दिनेलाई सजाय, गलत प्रतिवेदन दिनेलाई सजाय।
गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको मानिने भनेको छ। उद्योग गर्नलाई सजाय होइन, यसमा चाहिँ के हुन्छ भने सजाय हुने कसुर गर्ने उद्योग गर्नलाई यो के अरे त्यस्तो कसुर गर्ने राष्ट्रसेवक वा अन्य कुनै व्यक्तिलाई चाहिँ हुने सजायको आधा सजाय हुनेछ भनेको छ। मातिहरूलाई सजाय भनेको छ। सङ्गठित संस्थाबाट भएको कसुरमा मुख्य भई काम गर्नेले कसुर गरेको मानिने भनेको छ है। कुनै फर्म, कम्पनी वा सङ्गठित संस्थाले चाहिँ यस परिच्छेदको बमोजिम चाहिँ कसुर मानिने कुनै काम गरेमा चाहिँ त्यस्तो फर्मको हकमा त्यस्ता काम गर्दाका बखत सम्बन्धित हिस्सेदारहरू र कम्पनी वा चाहिँ सङ्गठित संस्थाको हकमा चाहिँ कम्पनी वा त्यस्तो संस्थाको मुख्य भई काम गर्ने अधिकारीले चाहिँ त्यस्तो कसुर गरेको मानिनेछ भनेर हामीले बुझ्न सक्छौँ। अर्को अनुसन्धान अधिकृतको काम, कर्तव्य र अधिकार भनेको छ। अनुसन्धान अधिकृतको काम, कर्तव्य, अधिकार भनेर यो चारवटा तिनवटा राखिएको छ। कहिले कहिले तपाईँहरूलाई सोध्न सक्छ। यसमा कसुरलाई तत्काल गिरफ्तार गरी आवश्यक कारबाही गर्ने कसुरदारलाई। अर्को चाहिँ यस अन्तर्गतको कसुरमा चाहिँ अनुसन्धान वा तहकिकात गर्दा वा सबुत प्रमाण सङ्कलन गर्दा चाहिँ जुनसुकै कार्यालय, घर, भवन, गोदाम होइन, सवारी साधन वा अन्य कुनै स्थानको खानतलासी लिने वा लिन लगाउने। अर्को अनुसन्धान अधिकारीलाई चाहिँ भएको अन्य अधिकार प्रयोग गर्ने। यी कुराहरूलाई चाहिँ अनुसन्धान अधिकृतको काम, कर्तव्य र अधिकार भनेर चाहिँ भ्रष्टाचार निवारण ऐन 59 ले चाहिँ किटान गरेको छ। अब अभियुक्तलाई थुनामा राख्ने भनेको छ। यो कसुर गर्ने, अपराध गर्ने अभियुक्तलाई थुनामा राख्ने, मुद्दा दायर गर्ने। र राष्ट्रिय सतर्कता केन्द्रको काम, कर्तव्य, अधिकार छ। कहिले कहिले तपाईँहरूलाई सोध्न सक्छ। यसमा चाहिँ नेपाल सरकारका मन्त्रालय, विभाग, कार्यालय र सार्वजनिक संस्थाबाट सम्पादन हुनुपर्ने कार्यहरू नियमित रूपमा भए नभएको विवरण सूचना सङ्कलन गर्ने। नेपाल सरकारका मन्त्रालय, विभाग, कार्यालय वा सार्वजनिक संस्थाबाट चाहिँ नियमित रूपमा हुनुपर्ने कार्य भएको नपाइएमा त्यस्तो निकायको सो विषयमा सतर्क गराउने र सार्वजनिक पद धारण गरेको व्यक्तिले चाहिँ प्रचलित कानुन बमोजिम दिएको सम्पत्ति विवरण र आयको अनुगमन गर्ने र भ्रष्टाचार हुन सक्ने स्थान वा काममा चाहिँ नियमित निगरानी राख्ने, त्यसै गरी छड्के जाँच र अन्वेषण गर्ने व्यवस्था, आवश्यक व्यवस्था मिलाउने र भ्रष्टाचार नियन्त्रण सम्बन्धमा अपनाउनु पर्ने नीति, रणनीति र त्यस सम्बन्धी कानुन कुनै सुधार गर्नुपर्ने देखिएमा चाहिँ नेपाल सरकारलाई आवश्यक सुझाव दिने लगायतका यो भ्रष्टाचार निवारण के अरे राष्ट्रिय सतर्कता केन्द्रको चाहिँ काम, कर्तव्य र अधिकारहरू किटान गरिएको छ। यसका साथसाथै नेपाल सरकारका मन्त्रालय, विभाग, कार्यालय र सार्वजनिक संस्थामा उजुरी पेटिका राख्ने व्यवस्था मिलाउने र भ्रष्टाचारको रोकथाम गर्ने उद्देश्यले चाहिँ आवश्यकता अनुसार सम्बन्धित निकायलाई कुनै सुझाव र निर्देशन दिने व्यवस्थाहरू यसमा उल्लेख गरिएको छ। र सार्वजनिक भ्रष्टाचार सम्बन्धी प्राप्त कुनै जानकारी प्राप्त भएमा निकायमा लेखी पठाउने, भ्रष्टाचार नियन्त्रण सम्बन्धमा आइपर्ने अन्य कार्य गर्ने गराउने र नेपाल सरकारले तोकेका अन्य कार्यहरू गर्ने भनेको छ। यसमा सुराकी र त्यसको विवरण गोप्य राखिने भनेको छ। व्यवहारिक माल सामान वस्तु सरकारको हुने, नेपाल सरकारको हुने मालवस्तु लिलाम गर्न सकिने भनेको छ। र अब हामी लेखा परीक्षण 2075 को संक्षेपमा विषयवस्तुमा जाउँ। प्रकाशन भएको 2075 साल चैत 15 गते 30वटा दफा छन्। यो लेखा परीक्षणको विषयमा हामीले अगाडि पनि यो लेखा परीक्षण निर्देशिका, लेखा परीक्षणको छुट्टै विषयमा पनि हामीले प्रस्तुति तयार गरेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँबाट विस्तृतमा। यसमा चाहिँ लेखा परीक्षणको परिभाषा चाहिँ के भनेको छ भने दफा 3 बमोजिम निकायको, दफा 3 भनेको चाहिँ सरकारी कार्यालय, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण स्वामित्व भएको सङ्गठित संस्था र महालेखा परीक्षकबाट चाहिँ लेखा परीक्षण हुने भने कुनै सङ्घीय कानुनमा व्यवस्था गरिएका विषयवस्तुहरू भनेर बुझ्न सकिन्छ। दफा 3 बमोजिमका निकायको लेखा तथा लेखासँग सम्बन्धित कामको परीक्षण र त्यसको आधारमा मानिने मूल्याङ्कन तथा विश्लेषण सम्झनुपर्छ र सो शब्दले लेखा परीक्षण गर्ने कार्यलाई समेत जनाउँछ भनेर उल्लेख गर्न सक्छौँ। अब लेखा परीक्षण सम्बन्धी तरिका भनेको छ, महालेखा परीक्षकले चाहिँ लेखा परीक्षण गर्ने दफा 3 को संस्थाहरू छ नि, तिनीहरूको चाहिँ एक एक गरी र बिच बिचमा छड्के गरी र केही प्रतिशत मात्र परीक्षण गर्ने गरी लेखा परीक्षणको तरिका, क्षेत्र र अवधि तोकी अन्तिम लेखा परीक्षण गर्न र त्यसबाट प्राप्त भएको तथ्यहरू दर्शाउन, त्यसमा विवेचना तथा आलोचना गर्न र आर्थिक विवरण उप चाहिँ आवश्यकता अनुसार राय सहितको प्रतिवेदन जारी गर्न सक्नेछ भनेर हामीले लेखा परीक्षणका तरिका, लेखा परीक्षण सम्बन्धी तरिकामा चाहिँ हामीले बुझ्न सक्छौँ। अब लेखा परीक्षण गर्ने विषय भनेको छ, यहाँ तपाईँहरूलाई यो मुख्य चाहिँ यो ऐनको चाहिँ लेखा परीक्षण के के आधारमा गरिन्छ, विषयहरू के हुन् भनेर लेखिएको छ। तपाईँहरूले सर सुन्नुभयो भने लेख्न सक्नुहुन्छ। यसमा चाहिँ महालेखा परीक्षकले चाहिँ नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता, होइन, लेखा परीक्षणका सिद्धान्तहरूमा पनि हामीले यो कुरा अध्ययन गरेका थियौँ। विनियोजन ऐन र अन्य ऐन बमोजिम चाहिँ सेवा वा कार्यमा खर्च गर्न निर्दिष्ट शीर्षक र उपशीर्षकमा स्वीकृत भए रकमहरू सोही शीर्षक र उपशीर्षकको सीमामा रही निर्दिष्ट प्रयोजनको लागि खर्च भए नभएको एउटा कुरा छ। कारोबारको लेखा तोकिएको ढाँचा अनुरूप राखे नराखेको, अर्को चाहिँ राखे नराखेको तथा निर्दिष्ट समयमा चाहिँ प्रतिवेदन गरे नरहेको होइन। अर्को संवैधानिक निकाय, मन्त्रालय, विभाग वा सो सरहका केन्द्रीय तहका कार्यालयले मातहतका कार्यालयको चाहिँ तथा कार्यालयको तथा प्रदेशका मन्त्रालय र प्रदेश तहका अन्य कार्यालयले मातहतका कार्यालयको विनियोजन, राजस्व, धरौटी लगायतका सम्पूर्ण आर्थिक कारोबारको केन्द्रीय लेखा राखी केन्द्रीय विवरण तयार पारे नपारेको र तयार पारेको भए त्यसको आर्थिक कारोबार यथार्थ चित्रण गरे नगरेको, यी कुराहरूलाई चाहिँ तपाईँले संक्षेपमा हेर्न सक्नुहुन्छ। अर्को कुरा सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष होइन, स्थानीय सञ्चित कोष, सरकारी कोषको हिसाब यथार्थपरक नरहेको, सम्बन्धित सरकारी निकायले चाहिँ समयमा बजेट निकासा गरेको छ कि छैन, आर्थिक विवरणमा त्यसमा लेखिएको अवधिको चाहिँ आर्थिक कारोबार सही र यथार्थ चित्रण गरेको छ कि छैन होइन, आम्दानी र खर्च, लेखा र प्रतिवेदनहरू, खर्च र अधिकार प्राप्त अधिकारीहरूको स्वीकृति भएको छ कि छैन, सिर्जना भएको दायित्व समयमा भुक्तानी भएको छ कि छैन, यी विषयहरूको समग्र लेखा परीक्षण गर्दछ। लेखा परीक्षण गर्ने विषयहरूमा है तपाईँले यो सबै हेर्न सक्नुहुन्छ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहका प्रचलित कानुन बमोजिम बाँडफाँड भएको राजस्व अनुदान र रोयल्टी उपभोग र परिचालन प्रभावकारी भए नभएको, शोध भर्ना लिने कार्य समयमा भएको छ कि छैन, बेरुजु लगत फर्सेटको अभिलेख अद्यावधिक राखे नराखेको वा बेरुजु फर्सेटको प्रयास गरे नगरेको भनेको छ है। अर्को सङ्गठित संस्थाको लेखा परीक्षण भनेको छ। महालेखा परीक्षकले तोकिएको सिद्धान्तको अधीनमा रही सङ्गठित संस्थाले लेखा परीक्षक नियुक्ति गरी लेखा परीक्षण गराउन सक्नेछ भनेको छ। अर्को वित्तीय तथा विविध विषयको लेखा परीक्षण भनेको छ, जस्तो कि वित्तीय त आफ्नो ठाउँको भइहाल्यो, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यताको समेत विचार गरेर लेखा परीक्षणको अतिरिक्त छनौटका आधारमा सूचना प्रविधि होइन, कार्यमूलक, लैङ्गिक, विधि विज्ञान, वातावरण जस्ता विविध पक्षको समेत लेखा परीक्षण गर्न सक्नेछ। अर्को वार्षिक प्रतिवेदन छ। संविधानको धारा 294 मा चाहिँ यो वार्षिक प्रतिवेदन चाहिँ राष्ट्रपति समक्ष पेश गर्ने भन्ने विषय छ, जसमा चाहिँ महालेखा परीक्षकबाट चाहिँ वर्षभरिमा भएका काम कारबाहीको विवरण, लेखा परीक्षणबाट देखिएका प्रमुख व्यवहारको सारांश र लेखा परीक्षण प्रतिवेदन कार्यान्वयनको स्थिति र भविष्यमा गर्नुपर्ने सुधार र थप आवश्यक कुराहरू चाहिँ यो वार्षिक प्रतिवेदनमा चाहिँ पेश गर्नुपर्दछ राष्ट्रपति समक्ष। अब बेरुजुमा कारवाही गर्ने भनेको छ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको आय, व्यय तथा अन्य रकम कलमको लेखा परीक्षण गर्दा चाहिँ देखिएका त्रुटि र बेरुजाका सम्बन्धमा निकायले कानुन बमोजिम कारवाही गर्नेछ भन्ने विषयवस्तु यसमा बुझ्न सक्छौँ है। अब हामी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 मा जाउँ। यो चाहिँ 2064 साल 10/14 र अन्तिम संशोधन चाहिँ 2080 12/30 मा भएको हो। यो सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ भनिन्छ। यसमा चाहिँ गैरकानुनी रूपमा जब हामीले कसैले सम्पत्ति आर्जन गरेको छ त्यसलाई चाहिँ ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने प्रक्रियालाई चाहिँ निवारण गर्नको लागि, रोक्नको लागि, नियन्त्रण गर्नको लागि चाहिँ यो सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 जारी भएको हो। सर्वसाधारणको सुख, शान्ति र आर्थिक हितको निमित्त चाहिँ समाजमा आर्थिक अनुशासन, नैतिकता र सदाचार कायम राख्नको लागि यो सम्पत्ति शुद्धिकरण निवारण ऐन जारी भएको हो। यसले चाहिँ समग्र आर्थिक प्रणाली अथवा जुन देशमा हुने स्याडो इकोनोमी अथवा अनौपचारिक अर्थतन्त्रलाई चाहिँ नियन्त्रण गरेर चाहिँ औपचारिक अर्थतन्त्रको दायरामा ल्याई आर्थिक समृद्धि र खर्चको अथवा कारोबारको चाहिँ नियमन गर्नको लागि यो राखिएको हो। यो सम्पत्ति शुद्धिकरण तथा निवारण ऐन 64 जारी भएको हो। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ यसमा चाहिँ आतङ्ककारी अथवा आतङ्कवादी सङ्गठन अथवा यी किसिमका गैरकानुनी क्रियाकलाप भन्नाले के बुझिन्छ भनेर बुझ्न जरुरी छ। सुरुमा यसमा आतङ्ककारी व्यक्ति भनेको चाहिँ गैरकानुनी रूपले वा जानी जानी प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ जुनसुकै माध्यमद्वारा आतङ्ककारी गर्ने वा गर्न उद्योग गर्ने चाहिँ एउटा भयो। अर्को आतङ्ककारी कार्य गर्न मातियारको रूपमा सहभागी हुने। मातियार भनेको चाहिँ कसैलाई सुर्याउने कि कसैले कसैलाई हत्या गर्ने अथवा कुनै किसिमको आतङ्ककारी क्रियाकलापमा भाग लिने, त्यस्तो किसिमको चाहिँ उसले प्लान गरेको छ भने अर्कोले कसैले सुर्याउने, त्यस्तोलाई चाहिँ मातियार भनिन्छ है। आतङ्ककारी कार्य गर्न अरूलाई सङ्गठित पार्ने वा निर्देशन दिने आतङ्ककारी कार्य गर्ने सामूहिक उद्देश्य राख्ने समूहले आतङ्ककारी कार्य गर्छ र गर्ने मनसाय राखेको छ भने जानकारी हुँदाहुँदै वा आफूले गर्ने सहयोग वा योगदानको योगदानले आतङ्ककारी कार्यलाई बढावा दिन्छ भन्ने जानकारी हुँदाहुँदै त्यस्तो समूहलाई आतङ्ककारी कार्य गर्न सहयोग गर्ने वा योगदान पुर्याउनेलाई चाहिँ आतङ्ककारी गर्ने व्यक्ति भनेर परिभाषा गरेको छ यसले। अर्को सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी सम्बन्धी व्यवस्था भनेको छ। सम्पत्ति शुद्धिकरण गर्न नहुने, जस्तो कि तपाईँले गैर कानुनी स्रोत होइन, इलिसिट ओरिजिन भनिन्छ, गैर कानुनी स्रोतबाट चाहिँ इलिगल सोर्सबाट चाहिँ हामीले सम्पत्ति प्राप्त गर्ने, त्यसलाई लुकाउने वा छल्ने, कसुरमा संलग्न व्यक्तिलाई चाहिँ कानुनी कारबाहीबाट बचाउन सहयोग गर्ने उद्देश्यले चाहिँ कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदा पाउँदै वा विश्वास गर्नुपर्ने मनासिब आधार हुँदाहुँदै त्यस्तो सम्पत्ति कुनै प्रकारको रूपान्तरण र हस्तान्तरण गर्न हुँदैन भनेको छ। र कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदा पाउँदै वा विश्वास गर्नुपर्ने मनासिब आधार हुँदाहुँदै त्यस्तो सम्पत्तिको सही प्रकृति, स्थान, प्रकृति, स्रोत, स्थान हैन, निसर्ग भनेको छ, कारोबार, स्वामित्व र सो सम्बन्धी उपरको चाहिँ कारबाही लुकाउने, छल्ने वा बदल्ने र कसुरमा प्राप्त सम्पत्ति हो भन्ने जानी जानी वा विश्वास गर्नुपर्ने मनासिब हुँदाहुँदै पनि त्यस्तो सम्पत्ति प्राप्त गर्न प्रयोग गर्ने वा धारण गर्ने भनेको छ है। यी कुराहरूलाई चाहिँ तपाईँले हेर्नुहोला। अब ग्राहकको पहिचान, हामीले ब्याङ्कमा खाता खोल्दा नि केवाइसी भर्छौँ नि होइन, त्यसलाई नै ग्राहकको पहिचान यसले पनि कन्ट्रोल अथवा व्यवस्थित गरेको छ भन्न सकिन्छ। सूचक संस्थाले चाहिँ देहाय बमोजिमको कार्य गर्दा चाहिँ ग्राहकको सही रूपमा पहिचान तथा सोको समष्टि भरपर्दो स्रोतबाट चाहिँ प्राप्त कागजात, तथ्याङ्क र जानकारीको आधारमा उपदफा 3 र 4 को अधीनमा रही गर्नुपर्नेछ भनेको छ। व्यावसायिक सम्बन्धमा सम्बन्ध स्थापना गर्नुपर्दा, खाता खोल्दा होइन, तोकेको रकमभन्दा बढी आकस्मिक कारोबार गर्दाखेरि, विद्युतीय माध्यमबाट कोष स्थानान्तरण अथवा वायर ट्रान्सफर गर्दा होइन, ग्राहकको पहिचानको लागि गरिने पहिले लिएको जानकारीको मान्यता वा पर्याप्तता शङ्का लागि थप सुस्पष्ट गर्नुपर्दा। अर्को छ सम्पत्ति शुद्धिकरण र आतङ्ककारी गर्दा चाहिँ आतङ्ककारी कार्य वित्तीय लगानी भएको शङ्का लागि थप पुष्टि गर्नुपर्दा र उच्च जोखिमयुक्त ग्राहक र उच्च पदस्थ व्यक्तिले चाहिँ प्रत्येक कारोबार गर्दा र नियमनकारी निकायले तोकिएको अन्य कुनै कार्य गर्दा चाहिँ यो जुन सूचक संस्थाले दिएको बमोजिम कार्य गर्दा र ग्राहकको सही रूपमा चाहिँ पहिचान वा सोको सम्पुष्टि चाहिँ भरपर्दो स्रोतबाट प्राप्त कागजात, तथ्याङ्क र जानकारीको आधारमा चाहिँ यसरी यसको अधीनमा रही चाहिँ राख्नुपर्छ भनेको छ है। अब अभिलेख सुरक्षित राख्ने भनेको छ, त्यो किसिमका कारोबारसँग सम्बन्धित अभिलेखहरू चाहिँ सुरक्षित राख्ने हो। शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन दिनुपर्ने भनेको छ। सूचक संस्थाले ग्राहक कारोबार सम्पत्तिको सम्बन्धमा देखाएको अवस्था विद्यमान भएमा चाहिँ सोको जाँचबुझ गरी तत्काल वित्तीय जानकारी इकाइलाई चाहिँ शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन दिनुपर्ने, कुनै सम्पत्ति शुद्धिकरण, आतङ्ककारी क्रियाकलाप वा चाहिँ आम विनाशका हात हतियार निर्माण तथा विस्तारमा वित्तीय लगानी सम्बन्धी कसुर वा अन्य कसुरसँग सम्बन्धित भएको शङ्का लागेमा वा शङ्का गर्नुपर्ने मनासिब भएमा चाहिँ हामीले चाहिँ जानकारी दिनुपर्छ भनेको छ सूचक संस्थाले। अर्को चाहिँ कुनै सम्पत्ति आतङ्ककारी कार्य, आतङ्ककारी व्यक्ति वा आतङ्ककारी सङ्गठनमा सङ्गठन आतङ्ककारी कार्यमा चाहिँ वित्तीय लगानी सम्बन्धी वा जोडिएको वा त्यस्तो कार्यमा वा त्यस्तो व्यक्ति वा सङ्गठनबाट प्रयोग हुन सक्ने शङ्का लागेमा वा शङ्का गर्नुपर्ने मुनासिब आधार भएमा भनेको छ। अब अभिलेख राख्नुपर्ने भनेको छ ग्राहक वा वास्तविक धनीको पहिचान र सुस्पष्ट सम्बन्धी अभिलेख, ग्राहकको वास्तविक धनी, यो कुराहरूलाई चाहिँ अभिलेख राख्नुपर्ने भनेको छ। तपाईँले यो हेर्नुहोला है। निर्देशक समिति भनेको छ नेपाल सरकारको अर्थमन्त्री। यो चाहिँ के छ भने सम्पत्ति शुद्धिकरण, आतङ्ककारी कार्य वा आम विनाशका हात हतियार निर्माण तथा विस्तारमा वित्तीय लगानी निवारण सम्बन्धी काम कारबाहीको चाहिँ प्रभावकारिताको अनुगमन र समीक्षा गर्न देहाय बमोजिमको निर्देशक समिति। कहिले कहिले तपाईँहरूलाई निर्देशक समितिमा को को रहन्छन्, यसले के गर्छ भनेर सोध्न सक्छ। त्यो हुनाले तपाईँले यसो नम्बरहरू चाहिँ यसका सङ्ख्याहरू चाहिँ यसो हेर्नुहोला। अर्को चाहिँ निर्देशक समितिलाई नीतिगत सुझाव दिनको लागि चाहिँ त्यसको समन्वय समिति हुन्छ, जसमा चाहिँ सचिव कानुन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय संयोजक, सचिव अर्थ मन्त्रालय, यो लामो ठुलो समिति छ, तपाईँले हेर्नुहुन्छ। यस समितिको काम चाहिँ के हो भने चाहिँ यो सम्पत्ति शुद्धिकरण सम्बन्धी चाहिँ सुझाव पेश गर्नको लागि, निर्देशक समितिलाई सुझाव पेश गर्नको लागि चाहिँ बनेको समन्वय समिति हो है। अब विभागको स्थापना भन्छ सम्पत्ति शुद्धिकरण र आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धान गर्न नेपाल सरकारको एक शुद्धिकरण अनुसन्धान विभागको स्थापना गर्नेछ। विभागको प्रमुखको रूपमा चाहिँ निजामती सेवाको कम्तीमा प्रथम श्रेणीको अधिकृत र विभागको सङ्गठनात्मक स्वरूप, विभागलाई आवश्यक पर्ने कर्मचारीको दरबन्दी नेपाल सरकारले तोके बमोजिम हुनेछ भनेको छ। नेपालमा विभागमा पनि रहन सक्छन् र नेपाल सरकारको विभागलाई आवश्यक पर्ने विशेषज्ञ कर्मचारी सम्बन्धी निकाय तथा सार्वजनिक संस्था माग गरी उपलब्ध गराइदिन सक्नेछ भनेको छ है। अर्को अनुसन्धान सम्बन्धी सहयोग आदान प्रदान गर्न सक्ने सम्बन्धित निकाय अथवा कुनैले करप्सन गर्यो भने त्यसको निकाय ब्याङ्क पनि हुनसक्छ, सम्बन्धित सार्वजनिक निकाय हुन्छ, प्रहरी प्रशासन हुनसक्छ, सबैको समन्वय गर्नुपर्छ भनेर यसले परिकल्पना गरेको छ। अब उजुरी गर्न सकिने भनेको छ आतङ्ककारी कार्य वा आम विनाशका हात हतियार निर्माण र विस्तारमा वित्तीय लगानीसँग सम्बन्धित कसुर भएमा प्रहरी कार्यालयमा र सम्बन्ध कसुरसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर भएमा प्रचलित कानुन बमोजिम सम्बद्ध कसुरमा अनुसन्धान गर्ने कार्यालय र सम्बन्ध कसुरसँग सम्बन्धित नभएको सम्पत्ति शुद्धिकरण सम्बन्धी विषय भए विभागमा भनेर यसरी किटान गरिएको छ है। अनुसन्धानका लागि थुनामा राख्ने भनेको छ, यो तपाईँले बुझिहाल्नुहुन्छ। जस्तो कि कुनै कुराको सम्पत्ति शुद्धिकरण आतङ्कवादी क्रियाकलापमा चाहिँ वित्तीय लगानी सम्बन्धी कसुरको आरोप लागेको वा कसुरमा संलग्न भएको वा सोको शङ्का गर्नुपर्ने मनासिब आधार भएको व्यक्तिलाई चाहिँ थुनामा राख्दा प्रचलित कानुन बमोजिम थुना पुर्जी गर्नुपर्नेछ, जारी गर्ने भनेको छ। यो तपाईँले हेर्नुहोला है। रोक्का दिने, राख्ने र नियन्त्रणमा लिन सक्ने होइन, जस्तो कि तपाईँले सम्पत्ति शुद्धिकरणमा चाहिँ कसुरदार ठहरियो अथवा चाहिँ शङ्कास्पद भयो, त्यसको चाहिँ सम्पत्ति शुद्धिकरण गरिएको सम्पत्ति के छ त्यसलाई नै नियन्त्रणमा राख्ने, खाताहरू बन्द गर्ने होइन, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर गर्न प्रयोग गरिएको वा प्रयोग गर्न खोजिएको कसुरसँग सम्बन्धित साधनहरू, आतङ्ककारी कार्यमा वित्तीय लगानी लाई चाहिँ सम्बन्धी कसुरमा प्राप्त सम्पत्ति, आतङ्ककारी कार्यमा चाहिँ वित्तीय लगानीको लागि वा आतङ्ककारी कार्य वा आतङ्ककारी व्यक्ति, आतङ्ककारी सङ्गठनमा प्रयोग गरेको वा प्रयोग गर्न इच्छाएको वा प्रयोग गर्न खोजिएको सम्पत्ति वा कोष। अर्को चाहिँ आतङ्ककारी कार्यमा चाहिँ वित्तीय लगानी कसुर गर्न प्रयोग गरिएको वा प्रयोग गर्न खोजिएको कसुरसँग सम्बन्धित साधन। यी कुराहरू चाहिँ रोका र नियन्त्रणमा राख्नुपर्ने हुन्छ त्यसको प्रमाणको रूपमा। अब हदम्याद भनेको छ सम्पत्ति शुद्धिकरण र आतङ्कवादी क्रियाकलापमा लगानी गर्ने लगानी सम्बन्धी कसुर सम्बन्धी मुद्दा दायर गर्न हदम्याद लागू लाग्ने छैन र सम्पत्ति शुद्धिकरण र आतङ्कवादी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर चाहिँ मुद्दा नेपालको सरकारवादी हुने व्यवस्थाहरू रहेको छ। अर्को आतङ्कवादी व्यक्ति समूह सङ्गठनको रूपमा सूचीकृत गर्ने भनेको छ। कोही चाहिँ आतङ्ककारी कार्य वा आम विनाशका हात हतियार निर्माण र विस्तारमा वित्तीय लगानीसँग सम्बन्धित भएको सोको शङ्का गर्नुपर्ने मनासिब आधार भएको भने कुनै व्यक्ति समूह वा सङ्गठनको सम्पत्ति रोका राखिदिन सबै मुलुकबाट नेपाल सरकारलाई अनुरोध भई आएमा परराष्ट्र मन्त्रालयले चाहिँ सोको जानकारी अविलम्ब गृह मन्त्रालयलाई दिनुपर्नेछ भनेको छ। अर्को अनुसूचीमा कसुरहरूको व्यवस्था गरेको छ, यहाँ तपाईँले देख्नुहुन्छ। अघि हामीले चाहिँ भ्रष्टाचार निवारण ऐनका चाहिँ कसुरहरू हामीले देख्यौँ होइन। अब यहाँ सम्पत्ति शुद्धिकरण निवारण ऐनमा पनि त्यो अनुसारका कसुरहरू छन्। यसको सर हेर्नुहोला, तपाईँले बुझ्नुहुन्छ। सङ्गठित अपराध समूह र गैर कानुनी वा इत्यादिपूर्वक असुली होइन, ऱ्याकेटिङ भन्छ, मा सहभागी हुने सम्बन्धी, विध्वंसात्मक कार्य लगायत आतङ्कवादी सम्बन्धी, जुनसुकै प्रकारको मानव बेचबिखन र ओसार प्रसार, यौन शोषण होइन, लागु औषध ओसार पसार, हात हतियार खर खजनाको गैर कानुनी ओसार पसार, चोरी गरिएको अन्य कुनै अन्य वस्तुको गैर कानुनी ओसार पसार, भ्रष्टाचार र घुस भइहाल्यो, ठगी कृत्य होइन, खोटा सिक्का र मुद्रा सम्बन्धी होइन, नक्कली वस्तुको उत्पादन र उत्पादनको गैर कानुनी प्रतिलिपि र चोरी, वातावरण सम्बन्धको विषयवस्तु नै हुन सक्छ, ज्यान लिने वा अङ्गभङ्ग, अपहरण, गैर कानुनी थुना र शरीर बन्धक, चोरी र डकैती सम्बन्धी, तस्कर होइन, कर छली, अपराधमा आपराधिक लाभ होइन, सामूहिक सामुद्रिक डकैतीहरू होइन, धितोपत्र र कमोडिटिज बजारलाई प्रतिकूल पार्ने, मार्केट म्यानिपुलेसन होइन, इनसाइडर ट्रेडिङ, प्रचलित स्मारक सम्बन्धी व्यवस्था, वन, राष्ट्रिय वन्यजन्तु निर्वाचन सम्बन्धी, सञ्चार प्रसारण विज्ञान सम्बन्धी, यातायात होइन, फर्म साझेदारी, घर जग्गा सम्पत्ति होइन, चिट्ठा जुवा चन्दा सम्बन्धी, नागरिकता अध्यागमन र राहदानी सम्बन्धी यी कुराहरूलाई चाहिँ अनुसूचीले व्यवस्था गरेको छ। धन्यवाद साथीहरू, तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।